नमस्ते। हाम्रो उर्मिलाको चाहिँ खासमा चाहिँ के भने चाहिँ हैन, त्यो अब जुन रगतको इन्फेक्सन भयो हैन, अब त्यसको औषधिको डोज चाहिँ 14 दिन चाहिँ हाल्नै पर्ने हुन्थ्यो अरे हैन। लगभग हामीले 6 दिनको डोज चाहिँ यहाँ हस्पिटलमा हालिसक्यौँ हैन। अब बाँकी रह्यो 8 दिनको डोज हैन। अनि त्यो 8 दिनको डोज पनि यहाँ हस्पिटलमै हाल्नुपर्ने हो अरे खासमा हैन। तर उर्मिलालाई चाहिँ हस्पिटल बस्दा बस्दा मलाई चाहिँ एकदमै झिझक, एकदमै इरिटेट भयो हैन। मलाई चाहिँ जसरी नै घर जान पर्यो भनेर चाहिँ कर गर्न थालिन् हैन। अनि फेरि अहिले यो ज्वरो पनि आएन नि त उसलाई हैन, ज्वरो पनि आएन। अनि त्यही भएर अनि अब ज्वरो आइराख्यो भएदेखि चाहिँ प्रब्लम हुन्थ्यो, यहीँ राख्नै पर्ने हुन्थ्यो हैन। ज्वरो आएन भने ल ठिकै छ नि त हैन, अब तपाईँहरू घरमै गएर हाल्नुहुन्छ भने चाहिँ 1-2 दिनको डोज चाहिँ अब घरमा हाल्नुहोस्, लगभग 10 दिन जतिको डोज चाहिँ हैन। अनि त्यसपछिको बाँकी एक्स्ट्रा चाहिँ क्याप्सुलमा ट्याब्लेटमा चाहिँ मिलाएर लेखिदिन्छु, अनि त्यसपछि ट्याब्लेटमा खाँदा पनि हुन्छ। तर इनकेस ज्वरो आयो, प्रब्लम के भयो भने चाहिँ फेरि तुरुन्तै हस्पिटल चाहिँ ल्याउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँहरूले आफ्नै जिम्मामा लिएर जानु लागेको हुन्छ भनेर भन्नुभयो होइन। मैले सकेसम्म राख्ने कि 1-2 दिन भनेर सोचेको, अब तर उर्मिलाले चाहिँ म बस्नै सक्दिनँ, म यहाँ बसेँ भने चाहिँ झनै पागल हुन्छु भन्न थालिन् होइन। अनि अब झन् उसलाई झन् बस्यो भने झन् इरिटेट हुन्छ भने त उल्टै यहाँ बसेर चाहिँ झनै बिरामी होला जस्तो भयो भने त के मजा आएर होइन। त्यही भएर चाहिँ हामीले चाहिँ डक्टरलाई चाहिँ आजलाई डिस्चार्जको रिक्वेस्ट गरेका छौँ। डक्टरले चाहिँ हुन्छ भनेर भन्नुभएको, त्यही भएर उहाँ चाहिँ डकुमेन्ट रेडी गर्दै हुनुहुन्छ है। अब एकछिनमा चाहिँ हामी चाहिँ यहाँ मिलाएर चाहिँ अब घर चाहिँ जान्छौँ। अनि आज चाहिँ फेरि एउटा एकदमै दुःखदको खबर भएको छ। मेरो फुपू दिदी, हुन त उहाँको एज धेरै नै भइसकेको हो होइन, 85 90 यस्तै समथिङ कति एज भनेको मैले कन्फ्युज भयो अहिले, खासै याद छैन। हाम्रो दिदी चाहिँ बित्नु भएको छ, उहाँलाई चाहिँ एकदमै हार्दिक संवेदना तथा सम्पूर्ण परिवारलाई पनि, ला परिवारलाई पो संवेदना दिन्छु क्यारे होइन, जे होस् जे भए नि होइन, कन्डोलेन्स फ्यामिली मेम्बरलाई भनेर चाहिँ यहीँ भिडियो मार्फत पनि दिन चाहन्छु। हजुरहरूले पनि दिदीको आत्मा उसको लागि चाहिँ संवेदना लेखिदिनु होला कमेन्टमा भए पनि। अब हेरौँ हाम्रो चाहिँ अब एकछिनमा के पेपर सेपर रेडी भएर ऊ भएपछि चाहिँ अनि हामी घरतिरै लाग्छौँ। घर जानलाई एक्साइटेड भएर अघि नैदेखि नै पोको पन्तरो गरेर अघिदेखि अलिकति फ्रेस भएको छैन, लखर लखर हिँडेर ऊ त्यहाँ ऊ पुरै आफै फाइल खोज्ने होइन, अनि आफै भ्याइने भ्याइ छ उसलाई, एकदमै बिजी छ ऊ। चाहिने भन्दा बढी नै एक्साइटेड भइरहेको छ मेरो बुढी चाहिँ आज चाहिँ घर जान पाएको भएर। अब यो चाहिँ यो पोको बनाउनु बाँकी छ एउटा, अनि यो छ होइन। अब अरू चाहिँ प्याक गरिसक्यौँ हामीले सबै होइन। यो चाहिँ अब लास्ट डोज, यो एक डोज बाँकी छ यहाँनिर, यो चाहिँ सायद अहिले हालेरै जाने होला सायद। अब यो चाहिँ यो बेडमा बसेको पनि आज चाहिँ लास्ट डे भयो ल। म चाहिँ ओपिडी जानु पऱ्यो होइन, हाम्रो डिस्चार्ज लेख्दै आएन अरे। अनि अब
राति 6 बजी घर जाने भए त भोलि नै गयो भए बिहान डायलिसिस गर्नु छ, 5 बजी आउनुपर्ने।
ल झन्डै मोबाइलै फुटाइदिएर यार, त के भन्ने मान्छे पनि यार। खासमा चाहिँ डक्टरले डिस्चार्जै हो भनेर भन्नु चाहिँ भएको होइन रहेछ होइन। डिस्चार्ज गर्नलाई चाहिँ ट्राई गर्ने जस्तो कुरा मात्र गर्नुभएको रहेछ। त्यही भएर मैले चाहिँ अघि नै ओपिडीमा गएर सिधै गएर डक्टरलाई सोधेँ होइन। तर उहाँले चाहिँ आज होइन भोलि डिस्चार्ज गरौँला भनेर भन्नुभएको छ होइन। तर मेरो बुढी चाहिँ हेर्नु नै मलाई पुरै जसरी हुन्छ यसलाई चाहिँ म आरोप लाएर खत्तमै बनाउँछु भन्ने सोच थियो उसको होइन। उसको मिस्टेक भयो नि त, अहिले झुटो बोले जस्तो भयो उसले होइन। अघि म थिइनँ क्या डिस्चार्ज भन्छु भन्दाखेरि होइन। अब यसले मलाई त्यही भएर न्यु खोज्न खोजिरहेछ होइन। अब अहिले चाहिँ उसको मिस्टेक भएपछि चाहिँ चुप्प लाएर बसिरहेछ हेर्नु नै। यता मैले सानो स्वरले बोले हो, उसले सुनेकै छैन यो कुरा चाहिँ। अहिले चाहिँ अब डक्टरले चाहिँ अब भोलि मात्रै डिस्चार्ज गर्छु भनेर भन्नुभएको, त्यही भएर हामीले चाहिँ सामान चाहिँ फेरि खनाएर यसरी खनाइसक्यौँ, औषधिहरू पनि यता खनाइसक्यौँ, यो पोको पनि यता खनाइसक्यौँ है। अब उसलाई चाहिँ अहिले बाफ पनि लाउनु पर्ने छ, त्यही भएर यो बाफ लाउने पनि रेडी गरिदिएको छु मैले। अब बाफ लाउने होइन बुढी? बाफ लाउने होइन? के भयो यता हेर त,
मलाई त्यो रिस नउठाएर है, मैले भन्दैछु अघिदेखि, मलाई नरिसाएर भन्दैछु नि फेरि मैले।
घर जान नपाएर रिसाइरहेछ पुरै।
बाफ लगाउनु त बाफ रेडी गरिदिन्छु। घर जाने भनेर चाहिँ कर गरेको थिइन् होइन। अब डक्टरले भोलि मात्रै भन्नुभयो, त्यही भएर मसँग रिसाइरहेछ उर्मिला चाहिँ। खासमा चाहिँ यो डोज पुरा भएकै छैन, अहिले त पठाउन मिल्ने नै होइन अरे क्या खासमा। अब त्यही पनि अब अलिक पछि पठाउने भनेको, अब भोलि चाहिँ जे होस् 7 दिनको डोज चाहिँ भोलि चाहिँ पुरा हुन्छ अरे होइन। अनि त्यसपछि चाहिँ बल्ल ट्राई गर्छु हामी भन्दै हुनुहुन्छ भोलि चाहिँ। अब यस्तै छ, मसँग चाहिँ पुरै रिसाइरहेको छ यहाँ। बाफ लाउनु चाहिँ उर्मिलाको चाहिँ दिनमा 3 चोटि लाउनु पर्ने हुन्छ होइन। त्यो अर्को एनएससिएल कि समथिङ के भन्ने चाहिँ अघि लाएको थियौँ हामीले, अनि त्यही भएर अब यो आस्था लिँदै ब्राबिन्ट चाहिँ अब लाउनु पर्ने हो। अब यो चाहिँ लगभग 10 मिनट लाउनुपर्छ जहिले नै होइन। 3 बज्नलाई 7 मिनट जस्तो, 8 मिनट बाँकी छ। अब 3 बजेर 2 मिनटसम्म लाउने हो यो चाहिँ। अब यहाँनिर चट्ट लाएर यो यसलाई यहाँ अन गरिदिएपछि अब यो बाफ आउँछ है, यस्तो बाफ आउँछ हल्का, खासै देखिँदैन रहेछ भिडियोमा चाहिँ, तर आउन चाहिँ बाफ आउँछ यो सर्रै। त्यो खासमा चाहिँ अघि डिस्चार्जको कुरा चाहिँ होइन, डक्टरले उसलाई भनेको थियो अरे, अनि म चाहिँ खाना खाना दिदीकोमा गएँ होइन, अनि म आउन ढिला भएको भएर चाहिँ डिस्चार्ज गर्न नभ्या भन्छ क्या। अब मसँग रिसाउँछ, अब के भन्ने, अब त्यो रिसा अनुहार, अब त्यसको रिसाएको फुलेको अनुहार हेर्नुभन्दा बरु त्योभन्दा म चाहिँ अब यसै बाहिरतिर घुम्छु भनेर चाहिँ निस्किएको एकछिन होइन। अनि त्यही भएर डक्टरले चाहिँ हामीलाई चाहिँ फेरि जबरजस्ती चेकअप पनि दिनु सकेको छैन क्या आज चाहिँ क्या, किनभने अब डिस्चार्ज गर्छु भनेको थियो होइन, अनि डिस्चार्ज गर्छु भनेको थियो, अनि डिस्चार्ज गर्छु भन्दा भन्दै अनि चेकअप दिन आँटी भने त मेरो बुढीले त फेरि काँचै खान्छ डक्टर आए पनि फेरि, अनि बिचरा स्टुडेन्ट डक्टरहरू फेरि मेरो उर्मिलाको चाहिँ स्वर त्यस्तै हुन्छ नि त, चिच्याइदिन्छ नि त, अनि अड मानेर धेरै ल्याङ ल्याङ गर्न आउँदै आउँदैनन् क्या। उर्मिला बोगटी चाहिँ अघि फायर भएर आएको थियो होइन, त्यो टाइममा म बस्यो भने किचकिच मात्र हो, त्यसको प्रेसर मात्रै बढ्छ होइन। त्यही भएर चाहिँ म चाहिँ यहाँ तलतिर हिँडेको हो होइन। अब अहिले चाहिँ अलिकति कुल पनि भइसक्यो होला होइन। अब यतिखेर जाँदाखेरि चाहिँ ठिक्क पनि हुन्छ। फ्यान राख्दो रहेछ ठाउँ ठाउँमा होइन, यस्तो फुर्र बाफ नै आउँदो रहेछ होइन। जे होस् यो फ्यान अवस्था चाहिँ ठिक्क हुँदो रहेछ। गर्मी भएर आउँदा चाहिँ यो फ्यान चाहिँ ठिक्क भएको छ। अहिले यो फ्यान चाहिँ ठाउँ ठाउँमा राख्दो रहेछ, यहाँभित्र पनि राख्दो रहेछ। देखाउँछु है, ए यहाँनिर यसरी चाहिँ कति फ्यानमा बस्नु पायो भने चाहिँ आनन्द हुन्छ। अहिले यहाँ भिड हुन्छ नि त अघि पछि होइन, त्यो टाइममा चाहिँ ठिक्क हुन्छ यो फ्यानले। अझै के भयो बुढी?
भोक लाग्यो, भोक लाग्यो।
के खाने त? ठिक छ अहिले?
यो चाहिँ खास एकजना म्यामको अर्डर हो। उहाँले चाहिँ ठ्याक्कै 22 क्यारेटको फिनिसिङमा मलाई बाला सेट रेडी गरिदिनुहोस् न।
के खाने? ठिक छ अहिले?
के भएको छ र ठिक छ भने?
रिसाइरहेको थिइस् नि त अघि।
रिस उठ्ने कुरा भएपछि रिस उठ्दैन
ल अब फेरि रिसाइदिएर बेकार सम्झाइछु मैले। यो चाहिँ मैले उर्मिलाको कपाल काटेपछि चाहिँ यस्तो भएको छ है भनेर खिचेँ है। खासमा चाहिँ हिजो देखाउन बिर्सेछु राम्रोसित। उर्मिला हिँडेरै डायलिसिस जानु लाग्छ।
होइन? यो म कहाँ हो, त्यो सिरानी चाहिन्छ भने मेरो गर्नु यस्तो भएर कस्तो भएको थियो। अब तैँले
हाम्रो चाहिँ छोरो चाहिँ उफ्रिँदै हिँड्दैछ है।
डायलाइसिसभित्र लैजाउँ न के हो?
उसलाई मन पर्दैन। उर्मिला नि अलिकति ठिक भएपछि चाहिँ यस्तै हो, पुरपुर गर्ने। ल बत्ती गएर यार हस्पिटलमा। ओ my God.
कहाँ गयो त्यो?
भित्र चाहिँ डायलिसिस भइरहेको छ उर्मिलाको होइन। अनि सुगर पनि एकदमै लो, प्रेसर पनि एकदमै लो भइरहेको होइन। डायलिसिस गर्न नै एकदमै गाह्रो भइरहेछ है। अब जसरी पनि डायलिसिस त गर्नु पऱ्यो, डायलिसिस गर्न भने त भोलिको दिनमा झनै गाह्रो हुन्छ नि त होइन। त्यही भएर चाहिँ जबरजस्ती पनि पानी अलिकति हालेर भए पनि डायलिसिस चाहिँ गराउनै परिन्छ है। त्यही भएर जबरजस्ती गरेर नि गराउँदै लगाइरहेको छु है। प्रेसर चाहिँ तपाईँको चाहिँ 90/40सम्म पुगिरहेछ पुग्न चाहिँ। के के गर्ने, जति गाह्रो भए पनि गर्नै पर्छ। त्यसले भए पनि खाजा खान भनेको खाजा पनि खान्न डायलिसिसमा क्या। अनि खाजा नखाएपछि त झन् प्रेसर त डाउन हुने भइगयो, सुगर पनि डाउन हुने भइगयो। अहिले नै हामीले 4वटा डेक्सट्रोज हालिसक्यौँ होइन। पहिला पहिला चाहिँ अझै 7वटा 8वटा हाल्नु पर्थ्यो अस्ति नै इन्फेक्सन भएको बेला अझै होइन। हुन त अहिले नै इन्फेक्सन छ होइन, तर आज चाहिँ लगभग 4वटा डेक्सट्रोज चाहिँ हालिसक्यो अहिलेसम्म चाहिँ। अब हेरौँ अहिले एकछिनसम्म चाहिँ कति के गर्नुपर्छ थाहा छैन। हामी चाहिँ अहिले डायलिसिस गरेर फर्केको होइन। उर्मिलालाई चाहिँ डायलिसिसमा नि पुरै गाह्रो भयो। फेरि हेर्नु न यो रगत पुरै अघि त्यहाँ पोखेर उर्मिलाको क्लट भएर त्यहाँ बिजोग भयो। मेरो बुढी तनावमा छ पुरै। केही खाना बुढी भने पनि मान्दिनँ होइन, खाँदा नि खान्न, प्रेसर पनि लो छ, सुगर नि लो छ, अब राति झन् गाह्रो हुन्छ, अब भनेको टेर्दैन। अनि यस्तो बेला त अनि फेरि घर जानुपर्छ उसैलाई फेरि हतार हतार गरेर। अनि यस्तो गाह्रो भएको मान्छेलाई घर लिएर गएर भोलिको दिन गाह्रो भयो भने मैले के गर्ने? लान त घर लान मन थियो नि, यहाँ हस्पिटल आएर राखेर के हुने होइन। सकेसम्म घर लान ट्राई गरौँ भने अलिकति खाइदिएदेखि राम्रोसित खाइदियो भने त घर लानु नि हुन्थ्यो होइन त बुढी। हो, अब उसलाई केही हुनै छैन, के गर्ने होला, साह्रै दुःख पाइयो यसले पनि जिन्दगीमा। अब हामीलाई दुःख त आफ्नो ठाउँमा छँदैछ है, उसलाई झन् जहिले दुख्ने घोच्ने पोल्ने भयो भने चाहिँ रुन्छ कहिलेकाहीँ। अब के गर्न सक्छौँ र हामीले? अब यही हस्पिटल ल्याउने भन्दा हामीले अरू केही गर्न सक्दैनौँ। लुगा हेर्नु न फेरि सबै रगतै भिज्या छ फेरि आज उसको चाहिँ तनाव भइरहेछ भने। अहिले चाहिँ माथि डायलिसिस भइरहेछ होइन, त्यही भएर मैले चाहिँ मेडिसिन लैदिनु पर्ने थियो उर्मिलालाई होइन। त्यही भएर म चाहिँ मेडिसिन लिनु चाहिँ यता मनमोहनको बिल्डिङपट्टि आइपुगेको छु। डायलिसिस गर्दा चाहिँ सिस्टरहरूले त्यहीँ मेडिसिनहरू हुन्छ क्या, अनि त्यहीँनिर राखिदिनु भएको थियो होइन। त्यहीँको रिप्लेस गर्न चाहिँ लिनु जानुपर्ने हो। अनि प्लस आज डिस्चार्ज हुन्छ भनेर हामीले चाहिँ त्यो आइभीमा अर्थात् लिक्विडमा चाहिँ मेडिसिनहरू ल्याएको थिएनौँ क्या, डिस्चार्ज हुन्छ भन्ने भएको थियो नि त होइन। अनि तर अब डिस्चार्ज भएन होइन, त्यही भएर त्यो लिक्विडमा हाल्ने मेडिसिनहरू पनि चाहिने भएर चाहिँ त्यो अरू मेडिसिनहरू पनि लिएर जानुपर्ने छ। उर्मिला चाहिँ माथि सुतिरहेको, सुत्नु त खुट्टा बौड्यो भन्दै थियो है। अब यो हाल्नुपर्ने मेडिसिनहरू त लिनु जानु पऱ्यो नि त होइन, त्यही भएर मात्र निस्क्या हो म, नत्र भने म खुट्टा थिचेर बस्नुपर्ने थियो होला अहिले होइन, त्यही भएर रातिको 12 बज्यो होइन। उता मनमनमा लाइन छैन भनेर दङ्ग परेको, बाँकी औषधि लिने यहाँ आएको, यहाँ चाहिँ पुरै लाइन रहेछ हेर्नु है। फेरि यो छाप पनि हाल्नुपर्ने थियो होइन। अनि यो डायलिसिस परेको दिन चाहिँ यस्तै भइदिने क्या हेर्नु न, यताउति अल्याङ टल्याङ गर्दाखेरि 2 बज्न लागिसक्यो क्या। अब फेरि हेर्नु यहाँ गएर छाप हानेर माथि लानुपर्ने छ फेरि। बाहिर चाहिँ अनि अरू पनि साथीहरू हुनुहुन्छ क्या, डायलिसिसको पालो नआएर कुरेर बसिरहेको है। अब डायलिसिस गर्ने ठाउँ अन्त नै भेटेको छैन होइन। राति हेर्नु न अघि नैदेखि कुरेको, अब राति यस बेला 3 बज्दा नि पाला आउँदैन है। यस्तै हो क्या डायलिसिस गर्ने बिरामीको लाइफ चाहिँ एकदमै हेल जस्तै हुन्छ। अब म पनि सुत्ने बेला भयो, तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै आजको भिडियो यहीँ सिद्ध्याउन चाहन्छु। भिडियो हेरिदिनु भयो, thanks for watching, नमस्ते।